अब जुन ढङ्गको आक्रमण तपाईँहरूकहाँ भयो यो अत्यन्त चाहिँ त निन्दनीय, भर्त्सनायोग्य छ, त्यसमा कुनै दुविधा भएन। हिजो जुन घटना यहाँ गरे त्यो वास्तवमा अघि नै विजयले भन्नुभयो, हजुरले पनि भन्नुभयो, सुरजले, सबै साथीले भन्नुभयो, यो कुनै राजनीतिक दर्शन, सिद्धान्त, चेतना, मान्यता कसैसँग पनि मिल्दैन, कसैको अनुकूल छैन। यो भनेको नितान्त आपराधिक गतिविधि। कुन राजनीतिले भन्छ मान्छे घरभित्र छ भनेर थाहा पाउँदा पाउँदै बाहिर गएर घरमा आगो लाउने? मिडिया हाउस एउटा निष्पक्ष स्वतन्त्र मिडिया हाउसका माथि चाहिँ त ढुङ्गा प्रहार गर्ने, एकजना चाहिँ त पत्रकार जलेर उहाँ चाहिँ त मृत्यु भएको अवस्था छ, पत्रकार नै जले, मान्छे भित्र घर छ बाहिरबाट आगो लगाइदिएको छ, मान्छे बलेर चाहिँ त मृत्यु भएको स्थिति छ। स्थिति नियन्त्रणभन्दा बाहिर जान थालेपछि नागरिकको जिउको पनि, धनको पनि, सम्पत्तिको पनि सुरक्षा गर्नका लागि सुरक्षा फौजले चाहिँ त बल प्रयोग गर्नु पर्यो। धेरै ज्यादा संयमता, धैर्यता अपनायो र त्यो स्थितिमा चाहिँ त एकजना अर्को मानिस पनि बित्नु भएको मानिसहरूका प्रति पनि मेरो गहिरो दुःख छ, उहाँको परिवारका प्रति संवेदना छ। उहाँहरूले चाहिँ के भनेपछि त्यसरी ज्यान गुमाएको स्थिति छ भने यो अराजकता हो। यो चाहिँ त अघि नै भन्नुभयो नि साथीहरूले, संविधानले शान्तिपूर्ण प्रदर्शन गर्ने दिएको छ, आफ्ना कुरा राख्ने चाहिँ त स्वतन्त्रता दिएको छ। सरकारले कहिले पनि शान्तिपूर्ण ढङ्गले गरेका कुनै पनि कार्यक्रममा कहीँनिर सरकारको कुनै चाहिँ त व्यवधान छैन, अवरोध छैन, कुनै खालको केही छैन। यत्रो चाहिँ त सोसियल मिडिया छ, यत्रो चाहिँ त मिडिया हाउसहरू छ, सबै चाहिँ त आफ्नो कुरा भनिराखेको अवस्था छ। सरकारको आलोचना, समालोचना, खबरदारी सबै कुरा भएको छ। कहिले सरकार कसैका प्रति आग्रह पूर्वाग्रह गरेको छैन। तर कुनै राजनीतिक कुरा छैन, संविधानका विपरीत, कानुनका विपरीत, मर्यादाका विपरीत अत्यन्त ज्यादा आतताई ढङ्गले बर्बरतापूर्वक जुन घटना घटाइयो त्यो घटना अक्षम्य छ। र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो आपराधिक घटना हो, यसमा कानुन बमोजिम अनुसन्धान हुन्छ, छानबिन हुन्छ र कारवाही हुन्छ, पहिलो कुरा। अर्को कुरा चाहिँ के भनेपछि केही समय ढिलो गरेर तपाईँहरूका चाहिँ सुरक्षा फौज पुग्यो भन्नुभयो। सुरक्षा फौजको पनि आफ्ना सीमा, बाध्यता, परिस्थिति पनि तपाईँहरूले राम्ररी बुझ्नु भएको छ। आएर गाडी चलाएर चाहिँ त सिपाहीलाई नै कुल्चिदिने खालको स्थिति बेहोर्नु पर्यो। निषेधाज्ञा तोड्ने जुन प्रयत्न भयो त्यसलाई थेग्नु पर्यो, आग लागि भयो त्यहाँ बचाउनु पर्यो भने आफ्नो चाहिँ त कर्तव्य अत्यन्त गम्भीरतापूर्वक सम्पादन गर्ने क्रममा नै कहीँनिर एकछिन ढिलो कहीँनिर ऊ भएको होला। अब चाहिँ त्यो के भने सञ्चार गृहहरूलाई चाहिँ त विशेष सुरक्षाको प्रबन्ध गरिनेछ। नागरिकको जीव र धनको सुरक्षा सरकारको पहिलो कर्तव्य हो, पहिलो दायित्व। यसमा कुनै पनि खालको सम्झौता हुँदैन, कुनै पनि खालको सम्झौता हुँदैन। आपराधिक गतिविधि, अवाञ्छित गतिविधि, कानुन विपरीतका गतिविधि, संविधान विपरीतका गतिविधि कुनै हालतले पनि क्षम्य हुँदैन, सह्य हुँदैन र हामी कानुन बमोजिम कारवाही गर्छौँ, कानुन बमोजिम अगाडि बढ्छौँ। तपाईँहरूलाई जुन पीडा भएको छ त्यसका लागि म हृदयदेखि नै मलाई पीडा भएको छ, दुःख भएको छ र सुरक्षाको लागि चाहिँ त उचित प्रबन्ध आइन्दा त्यो चाहिँ त सबै सुरक्षा निकायको प्रमुखहरू आउनुभएको छ, सचिवजी, मन्त्रीजीहरू हुनुहुन्छ, हामी सबै छौँ। सुरक्षाको चाहिँ त पूर्ण प्रबन्ध गर्ने चाहिँ त प्रतिबद्धता छ। म त्यो विश्वास साथ गर्न चाहन्छु। तपाईँहरू बिल्कुलै चाहिँ त नआत्तिकन, जसो निर्भयतापूर्वक तपाईँहरूले काम गर्दै आउनु भएको छ, कुनै चाहिँ त भयको वातावरणमा बस्नु पर्दैन। तपाईँहरू काम गर्नुहोला, सुरक्षाको चाहिँ त प्रत्याभूति सरकारले गर्छ। म त्यति अनुरोध गरेँ। तपाईँहरूको पीडाका लागि मलाई चाहिँ त गहिरो अफसोस छ, मलाई पनि पीडा छ।
महेन्द्र, केही साथीहरू हाम्रो रिपोर्टर पनि हुनुहुन्छ, उहाँको मनमा लागेको त्यो काम गर्ने शैली, उहाँको पीडा चाहिँ अब हामी एउटा हेडले भन्दा उहाँकै मुखबाट सुन्दाखेरि के महसुस भइरहेको छ उहाँलाई?
भन्नु,
होइन, जस्तो हामीलाई अब एक खालको हिजोको मनोविज्ञान त एउटा त्रासको भइ नै हाल्यो होइन। यो समूहले आन्दोलन गर्ने रेगुलर खास गरेर उनीहरूले घोषणै गरेका छन्, हामी 21 गतेदेखि हाम्रो माग राज्यले सुनेन भने 21 गतेदेखि हामी झन् ठुलो आन्दोलन गर्छौँ, झन् अस्तव्यस्त पार्छौँ भनेर चेतावनी दिइसकेको स्थितिमा हाम्रा साथीहरू फिल्डमा जानलाई समस्या, गाडी लिएर हिँड्न नसक्ने स्थिति छ, बुम देखाएर चाहिँ सडकमा जान नसक्ने स्थिति छ होइन। यहीँ काम गरिराख्दाखेरि हामी यहाँ टेबलमा न्युज रुममा बसेर काम गर्न नसक्ने स्थिति छ। त्यो प्रत्याभूति चाहिँ अलि देखिने गरी फिल हुने गरी हामीले चाहिँ कसरी काम गर्ने वातावरण बन्छ होला त?
मैले भने त हामी सुरक्षाको विशेष व्यवस्था गर्छौँ, विशेष प्रबन्ध गर्छौँ। सञ्चार गृहहरूमाथि, पत्रकारहरूमाथि कुनै पनि खालको त्रासको वातावरण सिर्जना हुन दिँदैन।
त्यो अर्को जस्तो अब हिजो केही राजतन्त्र पक्षधर, राजसंस्था पक्षधर पार्टीका केही नेताहरू पक्राउ परेको भन्ने छ, तर हिजोको प्रदर्शनको नेतृत्व गरेका भनिएका एकजना नेता अहिलेसम्म फरारको स्थितिमा छ। उहाँलाई पक्राउ गर्नको लागि प्रहरीले आफ्नो संयन्त्र लगाइराखेको छ। यसको जिम्मेवारी कसले लिनुपर्छ एक, अनि उहाँहरू पक्राउ पर्ने कुरा कहाँसम्म पुगेको छ? यसमा संलग्न 36-37 वटा समूहहरू र केही राजनैतिक दलहरू भनिएका छन्। यी राजनैतिक दलका नेतृत्व अनि प्रदर्शनमा उत्रिने जस्तो अनि ढुङ्गामुढा गर्दै यो घरहरू जलाउने, लुटपाट मचाउने यो कार्यमा नेतृत्व गर्नेहरूलाई पक्राउ गर्ने कुरामा चाहिँ गृह मन्त्रालय सुरक्षा प्रशासनले के गरिराखेको छ?
कसले जिम्मा लिन्छ भन्ने कुरा जसले यो प्रदर्शन, यो कार्यक्रमको आयोजना गरेको, घोषणा गरेको उसैले जिम्मा लिनुपर्छ, जो जो पनि संलग्न छन्। पहिलो कुरा। अर्को कुरा यो चाहिँ त हिजोको आपराधिक घटनाहरूको बारेमा केही मानिसहरू पक्राउ परेका छन्, छानबिन अनुसन्धान जारी छ। जो जो मान्छे संलग्न देखिन्छन् पक्राउ पर्छन्, कारवाही हुन्छ, मुद्दा चलाइन्छ। त्यसमा कुनै, मैले अघि नै भनिसकेँ, कुनै सम्झौता हुँदैन आपराधिक गतिविधिका बारेमा। त्यसो भएको हुनाले हामी चाहिँ त्यो के भने यसमा गहिरो ढङ्गले गम्भीरतापूर्वक छानबिन गर्छौँ र चाहिँ त हामी अगाडि बढ्छौँ। उहाँहरूले हिजो आफ्नो मूल चरित्र देखाइहाल्नुभयो। मैले त पटक पटक एउटा कुरा भन्थेँ, योभन्दा पहिला राजाले कु गर्दा सबैभन्दा पहिला आक्रमण कान्तिपुरमा भयो, मलाई सम्झना छ। जब यो देशमा लोकतन्त्रका विरुद्ध गतिविधि हुन्छन् त त्यसको निशानामा कान्तिपुर पर्छ। त्यसले नै स्वाभाविक रूपले के स्थापित हुन्छ त भन्दा कान्तिपुर लोकतन्त्रका लागि काम गरेको संस्था हो। हिजो उहाँहरूले आफ्नो चरित्र देखाइहाल्नु, उहाँहरूले जुन कुरा गर्नुहुन्छ चरित्र त त्यही हो। चरित्र के हो त भन्दाखेरि यदि यो देशमा लोकतन्त्र रहेन भने फेरि यस्तै आक्रमणहरू हुन्छ। कहिले ढुङ्गाले आक्रमण हुन्छ, कहिले कलम बन्द गरेर आक्रमण हुन्छ, कहिले तपाईँहरूको टिभी पत्रिका अनलाइनहरू सेन्सर गरेर आक्रमण हुन्छ। आक्रमणका रूप फरक हुन्, तर उहाँहरूले जहिले पनि गर्ने आक्रमण नै हो। यो रूपमा पनि हामीले बुझ्न जरुरी छ। र लोकतन्त्र विरोधी गतिविधिको निशानामा कान्तिपुर र यस्तै सञ्चार जगत जसले लोकतन्त्रका लागि काम गरे ती पर्छ। त्यसकारण हामी सबै मिलेर लोकतन्त्रका लागि लड्ने, अरू कुनै विकल्प छैन।
गृहमन्त्री, यसमा अलिकति स्पेसिफिक रूपमा भन्दाखेरि जस्तो हिजो क्याबिनेटमा चाहिँ अहिलेको सुरक्षा संवेदनशीलताको समीक्षा पनि भयो, सँगसँगै राजाका गतिविधिहरूमा पनि अलिकति निगरानी बढाउने भन्ने कुरा एउटा छँदैछ। अर्को कुरा चाहिँ अघिल्लो दिन ज्ञानेन्द्र शाहकोमा दुर्गा प्रसाईले भेट्ने र भोलिपल्ट यो लेभलको अराजक गतिविधि हुने भइसकेको अवस्थामा तपाईँको अनुसन्धान ज्ञानेन्द्र शाहसम्म पुग्छ कि पुग्दैन एउटा। दोस्रो कुरा चाहिँ ज्ञानेन्द्र शाहका गतिविधि अथवा उनलाई हिन्डुल गर्ने, सभा सम्मेलन गर्ने अथवा त्यो विषयमा सरकारले के सोचेको छ?
मैले भनिहालेँ नि त, हामीले अनुसन्धान प्रारम्भ गरेका छौँ। अनुसन्धान हुन्छ, छानबिन हुन्छ, त्यसले के के देखिन्छ त्यही ढङ्गले हामी अगाडि बढ्छौँ।
मान्छे अब धेरै समय
गृहमन्त्री, म एउटा प्रश्न गरेँ, जस्तै हिजो मन्त्री परिषद बैठक बसेको छ, तपाईँको 17 दर्जन बैठक बसेको छ, ज्ञानेन्द्र शाह लगायतका सुरक्षा फौजहरू चाहिँ तान्ने भनेर तपाईँहरूले आन्तरिक छलफल गर्नुभएको छ, त्यो विषयमा कहिले निर्णय पुग्नुहुन्छ?
हजुर,
मैले अघि नै भनिसकेँ, हामी अनुसन्धान छानबिन गरिराखेका छौँ। त्यो अनुसन्धान छानबिनले के के देखाउँछ त्यही आधारमा सरकारले निर्णय गर्दै जान्छ।
भनेपछि उहाँको सुरक्षाको लागि बसेको सुरक्षाकर्मीहरू फिर्ता ल्याउने बारेमा चाहिँ तपाईँहरूले छलफल गर्नुभयो, त्यो निर्णय पुग्नु भएको छैन।
अहिले हामीले त्यस्तो कुनै निर्णय गरेका छैनौँ। हिजोका आपराधिक घटना क्रियाकलापहरूका बारेमा अनुसन्धान छानबिन गरिराखेका छौँ। त्यो अनुसन्धान छानबिनले के के देखिन्छ त्यसै आधारमा अरू निर्णयहरू हुन्छ।
दुर्गा प्रसाईले हिजो नेतृत्व गरेर यहाँ तपाईँको माताका प्रहरीलाई नै पेलेर अगाडि बढायो। अहिलेसम्म तपाईँले त्यो खोज्न सक्नु भएको छैन। उहाँ कहाँ लुक्नु भएको छ? कहिलेसम्म तपाईँ पक्रेर चाहिँ उहाँलाई चाहिँ हिरासतमा राख्नुहुन्छ?
उहाँको खोजी जारी छ, उहाँ चाँडै पक्राउ पर्नुहुन्छ।
अब अन्त्यमा चाहिँ हामी छानी छानिकन मिडिया र राजनीतिक दलको कार्यालयहरूमा एट्याक भएको छ र व्यापारिक कम्प्लेक्सहरूमा एट्याक भएको छ। यो भनेको मिडियालाई हतोत्साही गर्ने, राजनीतिक दलहरूलाई हतोत्साही गर्ने र व्यापारिक जो लगानीकर्ता उनीहरूलाई हतोत्साही गर्ने घटना भएको छ। यसलाई सरकारले गम्भीरतापूर्वक लिन्छ भनेर गृहमन्त्रीले भनिसक्नु भएको छ। त्यसै गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको पक्षधर शक्तिहरूमाथि एट्याक भएको हिसाबले हिजोको स्थिति देखिया छ। आगामी दिनमा यहाँ उपस्थित सबैजना गृहमन्त्रीज्यू लगायत मन्त्री लगायत सबैजनाले यसलाई गम्भीरतापूर्वक जसरी क्याबिनेट डिसिजन गरेको छ त्यो होस् भन्ने हामी अपेक्षा गर्छौँ। समय यहाँ उपस्थितिको लागि धन्यवाद।
र मान्छे लास्टमा चाहिँ हामी अन बिहाफ अफ कान्तिपुर यो भिजिटको लागि thank you. र सायद।